एमसीसी छोड्नुहोस्, स्थानीय निर्वाचनको मिति छिटो घोषणा गर्नुहोस् भन्दै एमाले। देउबाले प्रचण्ड र नेपालसँग मागे एमसीसीमा संशोधन गर्नुपर्ने बुँदाहरू। एमसीसी साँच्चै राष्ट्रघाती हो भन्ने प्रचण्ड र देउबाले जनतासँग कान समातेर उठबस गर्नुपर्छ। एमसीसी संशोधन बिना पारित हुन नहुने अडान। एमसीसी पास गर्न निजी क्षेत्रको माग। एमसीसीमा सभामुखको सक्रियता, क्षेत्राधिकार बाहिरिएको छटपटी। झस्किएका प्रचण्ड र माधव देउबालाई भेटेपछि ढुक्क, गठबन्धनमा खटपटको कारण बन्यो एमसीसी। एमसीसीको स्तनपातले सन्तानीलाई बरबराउने बनायो भन्दै गोकुल बास्कोटा। एमसीसीले सत्तारूढ दलभित्रै सङ्घर्ष, अब के गर्छ काङ्ग्रेस, यसबारे पुरै जानकारी। एमसीसी पास गर्ने मिति प्रधानमन्त्रीले अमेरिका पठाएको खुलासा। एमसीसीले सत्ता गठबन्धनमा तरङ्ग, गठबन्धन जोगाउन गरियो दौडधुप। सभामुखले एमसीसी रोक्न मिल्दैन, सरकारले अघि बढाए सांसदहरूले फैसला गर्छन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। गठबन्धन कायम राख्ने, एमसीसी पास गर्ने उपाय खोज्न तीन नेताबीच सहमति। एमसीसीमा ओलीको रणनीति, देउबालाई उचाल्ने, आफू पछि हट्ने। र गठबन्धनका नेताहरूले एमसीसीलाई गिजोलेको एमालेका उपसचिवको आरोप। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। एमसीसी छोड्नुहोस्, स्थानीय निर्वाचनको मिति छिटो घोषणा गर्नुहोस् भन्दै नेकपा एमाले। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सचिव पद्मा आर्यले स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्न सरकारलाई दबाब दिएकी छन्। सोमबार नेकपा एमालेको केन्द्रीय कार्यालय टिमको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचिव आर्यले सरकारको स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्नुपर्ने जानकारी दिएकी छन्। सचिव आर्यले एमसीसीको विषयमा सरकारले छलफल अगाडि बढाउन खोजेको भए पनि संसदमा दर्ता हुने नहुने यकिन नभएको जानकारी दिएकी छन्। एमसीसी संसदमा दर्ता भएको अवस्थामा मात्रै एमाले आफ्नो धारणा स्पष्ट पार्ने उनले जानकारी दिएकी छन्। सचिव आर्यले भनिन्, एमसीसीको सन्दर्भमा सरकारले अहिले छलफल अगाडि बढाउन खोजिरहेको छ। त्यो एमसीसी संसदमा दर्ता हुन्छ कि हुँदैन अहिले त्यो कुनै यकिन छैन। त्यसैले त्यो विषयमा अहिले छलफल गरिरहन हामीले उपयुक्त ठानेका छैनौँ। जति बेला त्यहाँ दर्ता हुन्छ त्यति बेला नेकपा एमाले आफ्नो पोजिसन क्लियर गर्नेछ। पार्टी महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा बसेको केन्द्रीय कार्यालय टिमको बैठकले पार्टीको जिल्ला अधिवेशन र भर्खरै सम्पन्न भएको राष्ट्रिय सभा निर्वाचनको सम्बन्धमा समीक्षा गरेको सचिव आर्यले जानकारी दिएकी छन्। देउबाले प्रचण्ड र नेपालसँग मागे एमसीसीमा संशोधन गर्नुपर्ने बुँदाहरू। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा संशोधन गर्नुपर्ने विषय उपलब्ध गराउन सत्तारूढका दुई दलका अध्यक्षहरूलाई आग्रह गरेका छन्। बुधबार बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एमसीसी सम्झौतामा संशोधन गर्नुपर्ने विषय उपलब्ध गराउन आग्रह गरेका छन्। छलफलका क्रममा प्रचण्ड र नेपालले यथास्थितिमा एमसीसी पारित गर्न नसकिने बताएपछि देउवाले संशोधन गर्नुपर्ने विषयबारे प्रश्न गरेका छन्। एमसीसीमा कुन कुन कुराहरू छन् सुधार गर्नुपर्ने भनेर प्रधानमन्त्रीले सोध्नु भएको छ। सुधार गर्नुपर्ने कुरा उपलब्ध गराउन हामीलाई भन्नुभएको छ। सिन्धुपाल्चोकका नेता कार्यकर्तालाई पार्टीमा स्वागत गर्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले भनेका छन्। उनले देशको हितमा हुने कुरामा असहमति रहने भएको कुरा बाँकी कुराहरू संशोधन गर्नुपर्ने उनले जानकारी दिएका छन्। एमसीसी हुबहु पास गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्ने गरेको आरोप समेत अध्यक्ष नेपालले लगाएका छन्। एमसीसी हुबहु पास गर्नुहोस्, हामी साथ दिन्छौँ भनेर केपीले भन्दा रहेछन् उनले भनेका छन्। नेता नेपालले सबै देशसँग राम्रो सम्बन्ध राख्न चाहेको भन्दै कसैले देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न समेत जानकारी दिएका छन्। एमसीसी साँच्चै राष्ट्रघाती हो भने प्रचण्ड र देउवाले जनतासँग कान समातेर उठबस गर्नुपर्छ भन्दै भट्टराई। एमसीसीका विज्ञ गुरु भट्टराईले उग्र वामपन्थी र दक्षिणपन्थीहरूले विकास अनुदानमा राजनीति गरेको आरोप लगाएका छन्।
नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै विज्ञ भट्टराईले भने उग्र वामपन्थी र दक्षिणपन्थीहरूको कामै विकास अनुदानमा राजनीति गर्नु हो। बाहिर बाहिर भारत विरुद्ध सुरुङ युद्ध गर्छ भन्ने भित्रभित्रै ज्वाइँ पालिएर बसेका रहेछन्। भए नभएका कुरा गरेर एमसीसीलाई कागजको बाघ बनाएर भरम छरेका छन्। यो के तमासा गरेको, नेपाली जनतालाई मजाक बनाउने एमसीसी साँच्चै राष्ट्रघाती हो भने प्रचण्ड र शेरबहादुर देउवाले जनतासँग कान समातेर उठबस गर्नुपर्छ। केपी ओलीलाई सत्ताबाट हटाउन एमसीसीको बदनामी सुरु भएको पनि उनले औल्याएका छन्। पूर्व रेलवे प्रमुख भट्टराईले थपे, म एमसीसीको पक्ष र विपक्षमा लाग्नुपर्ने आवश्यकता छैन, तर राजनीतिक नेताहरूले 2017 सेप्टेम्बरमा भएको सम्झौता एमसीसीलाई आन्तरिक लोछाचुडीको मामिला बनाएका छन्। एमसीसीलाई माध्यम बनाएर केपी ओलीलाई सत्ताबाट हटाउने प्रपञ्च गरे। 2017मा हस्ताक्षर गर्ने बेला माओवादी र काङ्ग्रेस नै थिए सरकारमा। कृष्णबहादुर महराले फातिमा सुमारसँग दूतावासमा अन्तिम रूप लिएको थियो। त्यतिबेला यहाँका बुद्धिजीवी कहाँ थिए? मिडियाले डोनाल्ड ट्रम्पले नेपालसँग सम्बन्ध सुधार गर्न खोज्यो भनेर ठूला ठूला अक्षरमा लेखेका होइनन्। इन्डो पेसिफिक स्ट्रोजी भन्ने संस्था संसारमा कहीँ पनि नभएको उनले दावी समेत गरेका छन्। भट्टराईले भने इन्डो पेसिफिक स्ट्रोजी भनेको के हो? इन्डो पेसिफिक स्ट्रोजी भन्ने संस्था नै छैन संसारमा। यस क्षेत्रमा 22-24 मुलुक द्विपक्षीय र त्रिपक्षीय सहयोग आदान प्रदान गर्नका लागि रणनीति बनेको हो। पहिले सैन्य गठबन्धनमा को को देश सदस्य छन् मलाई बताउनुहोस्। कसले भन्यो, कहिले भन्यो? नेपालको जमिन अमेरिकाको स्वामित्वमा हुन्छ भनेर कसरी भन्न सकेको? बौद्धिक सम्पत्तिको अधिकार पनि स्याल हुइया भनेको बताए। उनले भने विदेशी प्रश्नसँग लेख्छन्, त्यसमा इफ र बटका कुरा हुँदैनन्। इन्फेक्चुअल प्रोपर्टी भनेको के हो? टावर बनाउने, सडक सुधार गर्ने कुरोमा भई बौद्धिक सम्पत्ति हुन्छ र? अमेरिकाले बिजुलीको टावर लिएर जाने होइन, गिद्दी उखेलेर पनि जाने होइन। एमसीए नेपालको वर्षको दुईचोटि लेखा परीक्षण गर्नुपर्छ ओर्लेगाई हो भने एमसीए नेपालमा करोडौँ खर्च भइरहेको छ, त्यो कसले लेखा परीक्षण गरेको छ? एमसीए नेपालको बोर्डमा के छ भन्दै प्रश्न समेत गरेका छन्। एमसीसी संशोधन बिना पारित गर्न नहुने अडान। संसदमा दर्ता भएको एमसीसी सम्झौता दुई तिहाई बहुमतले पारित गर्नुपर्ने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी नेकपा यसको अडान रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा संसदको साधारण बहुमतले पारित गर्नुपर्ने पक्षमा रहेका छन्। संसदमा आउनै पर्ने एमसीसी सम्झौता आएकाले छलफल र आवश्यक संशोधन गरी दुई तिहाईले पारित गर्नु उपयुक्त हुने माओवादी केन्द्र र नेकपा यसको धारणा रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निकट एक नेताको भनाइअनुसार एमसीसी संसदमा लैजानुपर्ने विषय होइन। संसदमा लैजानुपर्ने विषय लगेपछि दुई तिहाईले किन पारित गर्ने भन्ने पार्टीको मुख्य प्रश्न रहेको छ। एमसीसी जस्तो विषयमा राष्ट्रिय सहमति आवश्यक छ। एमसीसीले लिएर जनता विभाजित देखिएकाले यसमा संसदका प्रमुख सबै दलको सहमति हुनुपर्ने ती नेताले जानकारी दिएका छन्। यसबाट राष्ट्रिय सहमतिको सन्देश पनि प्रवाह गर्न सकिने ती नेताको भनाइरहेको छ। चौतर्फी एमसीसीको विरोध भइरहेकै बेला एमसीसी पास गर्न निजी क्षेत्रको माग। राजनीतिक नेतृत्वबीच अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पास गर्ने वा नगर्ने भिन्न विषयमा विवाद भइरहेकै बेला निजी क्षेत्र यो परियोजना पास गरेर कार्यान्वयनमा ल्याउनुपर्ने पक्षमा देखिएको छ। एमसीसी परियोजनालाई दलहरूले अनावश्यक राजनीतिको ग्रहण गरेको निजी क्षेत्रको बुझाइरहेको छ। निजी क्षेत्रका छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसर, नेपाल चेम्बर अफ कर्मचारी लगायतले संस्थागत रूपमा नै एमसीसी परियोजना मुलुकको हितमा रहेकोले पारित गर्नुपर्ने जानकारी दिएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल एमसीसी परियोजना देश र समग्र विकासका लागि भएकाले पास गर्नुपर्ने बताएका छन्। मुलुकको हितमा केही पनि बुझा छन् भने सांसदको छलफल गरेर हटाउनुपर्छ। अध्यक्ष मल्लले नागरिकसँग भने विकास सहायता परियोजनालाई यसरी अड्काएर राख्नु हुँदैन। नेपालले अमेरिकासँग 63 वर्षदेखि सहकार्य गरेको उल्लेख गर्दै उनले राजनीतिक नेतृत्वले बिना अध्ययन टिप्पणी गरेको बताउँदै बिना अध्ययन राजनीतिक नेतृत्वबाट हचुवाका भरमा टिप्पणी भएको छ मल्लले भनेका छन्। एमसीसीको सन्निपातले सत्तासीनलाई बरबराउने बनायो भन्दै गोकुल बास्कोटा। नेकपा एमालेका नेता गोकुल बास्कोटाले एमसीसीले सत्तामा रहेकाहरूलाई बरबराउने बनाएको जानकारी दिएका छन्। सरकारले एमसीसी सम्झौता अघि बढाउने तयारी गरिरहेकै बेला बिहिबार सामाजिक सञ्जाल मार्फत नेता बास्कोटाले उक्त कुराको जानकारी दिएका हुन्। यसअघि सजिलै सत्ताको लागि चिम्टा बनाउँदा अहिले आफैले सन्नासो भएको उनको आरोप रहेको छ। उनले लेखेका छन्, एमसीसीको सन्निपातले सत्तासीनलाई बरबराउने नै बनाएछ। सम्झौता गर्ने उनै, बहुमत उनैसँग छ। सेप्टेम्बर 3 को कायम बाचा उनैले गरे हुन्। द्विपक्षीय विषय बहुपक्षीय बनाउने महान कूटनीतिक सफलता उनकै हो। हिजो सजिलै सत्ताको लागि चिम्टा बनायो, आज आफैलाई सनासो भयो। कसलाई थाहा छैन, देख तेरा तमासा। प्रधानमन्त्री शेरबहादुर देउवा अहिले गठबन्धनका दलहरूसँग सहमति गरेर नै एमसीसी सम्झौता अघि बढाउने तयारीमा जुटेको उनले जानकारी दिएका छन्। सभामुखले एमसीसी रोक्न मिल्दैन, सरकारले अघि बढाए सांसदहरूले फैसला गर्छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी परियोजना एमसीसीलाई आफ्नो न्यूनतम साझा कार्यक्रममा नराखेको सत्तारूढ गठबन्धनले अहिले अनावश्यक हल्ला गरेको जानकारी दिएका छन्। अहिले बाहिर हल्ला गरे जस्तो अवस्था गठबन्धनभित्र नरहेको पनि उनले टिप्पणी गरेका छन्। एमसीसीको अवस्थामा गठबन्धन बाहिर हल्ला गरेको जस्तो देखिएन। उनीहरूको न्यूनतम साझा कार्यक्रममा एमसीसी त छैन, ओलीले भने जनमतमा नक्कली हल्ला चलाएर हिँडेका छन्। अहिले ओलीले गठबन्धनमा सरकारले संसदमा निर्णयार्थ प्रस्तुत गर्न लैजान्छ भने सभामुखले एमसीसी रोक्न नमिल्ने पनि उनले तर्क गरेका छन्। तर ओलीले आफ्नो पालामा एमसीसी अघि बढाउन खोज्दा सभामुख अग्नि सापकोटाले रोकेको भनी सङ्केत गरेका छन्। एमसीसीलाई सभामुखले कानुन विपरीत रोक्ने काम गरे संसदले पास गर्छ या फेल गर्छ त्यो त्यहीँको कुरा हो। सरकारले अघि बढाएपछि त्यसलाई सभामुखले रोक्न मिल्दैन उनले भने। तर अहिले सरकारको निर्णयबारे सभामुखले असंवैधानिक रूपमा फैसला गर्छन्। सभामुख असंवैधानिक बाटोमा छन्, आफ्नो कानुनी हैसियतभन्दा बाहिर र पदीय मर्यादा विपरीतका काममा लागेका छन् भन्दै यस्तो भनेका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ यस भिडियोप्रति? तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार।